परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, परमेश्वरको जीवित वचन छोटो समय हामी हेर्नेछौँ। आजको विषय छ एउटा वैज्ञानिक तथ्यमाथि उभिएर परमेश्वरको वचन आज हामी हेर्नेछौँ। एउटा वैज्ञानिक तथ्यमा उभिएर मानिसको आत्माको बारेमा हामी परमेश्वरको वचन हेर्नेछौँ। यो वैज्ञानिक तथ्य यस्तो तथ्य हो जुन तथ्य चाहिँ संसारमा सबै मानिसहरूले स्वीकार गर्छन्। अनि यो तथ्यमा उभिएर यो फर्मुला प्रयोग गरेर संसारमा वैज्ञानिकहरूले ठूला र अचम्मका कामहरू गरेका छन्, जो चाहिँ प्रमाणित भइसकेको छ, जो चाहिँ सिद्ध भइसकेको छ। अनि त्यो वैज्ञानिक नियमद्वारा चाहिँ मानिसहरू चन्द्रमामा पनि गइसकेका छन्, मङ्गल ग्रहमा पनि पुगिसकेका छन्। अनि ठुला ठुला रकेटहरू पनि विभिन्न खगोलतिर विभिन्न ठाउँहरूमा ठुला ठुला रकेटहरू पनि पठाइसकेका छन्। त्यो वैज्ञानिक तथ्य हो, त्यो वैज्ञानिक नियम हो गुरुत्वाकर्षणको नियम। यो गुरुत्वाकर्षणको नियम आज संसारमा सबै मानिसहरूले प्रमाणित गरेर देखिसकेको र सारा संसारका सबै मानिसहरूले स्वीकार गरेको वैज्ञानिक तथ्य हो। अनि यो चाहिँ सिद्धान्त होइन, यो चाहिँ नियम हो। अनि यो नियम र सिद्धान्तको बारेमा अलिकति फरक छ, अलिकति फरक होइन, धेरै फरक छ। अनि हामी चाहिँ यो गुरुत्वाकर्षणलाई चाहिँ सिद्धान्त भन्दैनौँ, नियम भन्छौँ। अनि फेरि त्यस्तै मानव विकास चार्ल्स डार्विनले प्रतिपादन गरेको मानव विकासलाई चाहिँ हामी फेरि नियम भन्दैनौँ, सिद्धान्त भन्छौँ। अनि यो सिद्धान्त र नियममा आकाश पतालको अर्थ चाहिँ फरक छ। अनि नियम भनेको चाहिँ कहिल्यै पनि फेरबदल नहुने। नियम भनेको चाहिँ 100 डिग्री सेल्सियसमा पानी अम्लिन्छ है, नियम हो। अनि यो कसरी अम्लिन्छ, किन अम्लिन्छ भनेर खोज्ने फर्मुला चाहिँ यो चाहिँ सिद्धान्त हो है। सिद्धान्तमा बहस हुन्छ, छलफल हुन्छ है। सिद्धान्तमा बहसले अर्को बाटो मोड्यो भने सिद्धान्तको बाटो पनि फेरिन्छ। तर नियममा यो सबै कुराको जरुरी पर्दैन। नियम आफैमा प्रमाणित छ, त्यसलाई फेरि फेरबदल गर्नु पर्दैन। त्यसले गर्दा जुन कुरा फेरबदल गर्नु पर्दैन, जुन कुरा प्रमाणित छ त्यसलाई चाहिँ नियम हो, त्यो नियम हो। 100 डिग्री सेल्सियसमा पानी अम्लिन्छ, त्यो नियम हो। तर मानव विकास सिद्धान्त चाहिँ सिद्धान्त हो, त्यसमा बहस हुन्छ है। अनि त्यो बहसले चाहिँ अर्को बाटो मोड्यो भने ए मानव विकास सिद्धान्त सब पूर्ण रूपले फेल पनि हुनसक्छ। अर्को मानव विकास सिद्धान्तको सिद्धान्त चाहिँ अरू प्रतिपादन भएर आयो भने र त्यसको तर्कशक्तिले मानव विकास सिद्धान्तको तर्कलाई काटिदियो, बहसले काटिदियो भने अहिले हामीले स्वीकार गरी आएको मानव विकास सिद्धान्त चाहिँ फेल हुन्छ र अर्को मानव सिद्धान्तलाई फेरि मान्छेले स्वीकार गर्नुपर्छ। तर गुरुत्वाकर्षणको नियम चाहिँ यस्तो हुँदैन। गुरुत्वाकर्षणको नियम चाहिँ यो छ, यो जहिले पनि हुन्छ, यसमाथि बहस हुँदैन। अनि यो चाहिँ सर्वमान्य पनि हो। अनि यसबाट चाहिँ यो सिद्धान्तमा, यो फर्मुलामा टेकेर चाहिँ आज विज्ञान चाहिँ चन्द्रमामा पुगिसकेको छ, मङ्गल ग्रहमा पुगिसकेको छ। आज यो गुरुत्वाकर्षणको सिद्धान्तमा यो फर्मुलामा टेकेर हामी मानिसहरू चाहिँ त्यो ठाउँसम्म, विज्ञान चाहिँ त्यो ठाउँसम्म सफल भइसकेको छ। त्यसले गर्दा आज यो चाहिँ आज चाहिँ गुरुत्वाकर्षणको सिद्धान्तलाई का आधारमा मानिसको आत्मा हामी संसारका मान्छेहरूले स्वीकार गर्छन्, हामी विश्वासीहरूले पनि गुरुत्वाकर्षणको सिद्धान्तलाई विश्वास गर्छौँ। यदि त्यसलाई हुबहु विश्वास गर्छौँ भने अनि फेरि यता मानिसको आत्मा छ, अनि मानिसको आत्मा चाहिँ एक दिन मानिसको चाहिँ मृत्यु हुन्छ, अनि मानिस चाहिँ माटी, मानिसको शरीर चाहिँ माटोको हो, माटोमा मिल्छ, अनि यो आत्मा चाहिँ माथिबाटको हो, यो चाहिँ आफ्नै ठाउँमा जान्छ भनिरहँदा फेरि मानिसले विश्वास गर्दैन।
है। यसमा शङ्का गर्छ मान्छेले। किन गुरुत्वाकर्षणको सिद्धान्तलाई चाहिँ हुबहु स्वीकार गर्नु अनि त्यही सिद्धान्त अन्तर्गत रहेको है, त्यही सिद्धान्तलाई इङ्गित गरेर त्यही सिद्धान्त अन्तर्गत रहेको मानिस मर्दाखेरि शरीर चाहिँ माटोमा कोहिन्छ अनि आत्मा चाहिँ स्वर्ग जान्छ भनिने कुरा चाहिँ त्यही सिद्धान्तसँग सम्बन्धित कुरा छ। त्यसलाई चाहिँ मान्छेले किन शङ्का गर्छ त? अनि धेरै मान्छेले भन्छ ए होइन होला, मान्छे मरेपछि माटोको शरीर माटोमा कुहिहाल्छ, यो आत्मा त विभिन्न हावा होला अनि अक्सिजन अक्सिजनै मिल्ला, हाइड्रोजन हाइड्रोजनै मिल्ला है, अनि यो विभिन्न होला हाम्रो यो सास श्वास प्रश्वास चाहिँ यो यसै गरी पृथ्वीमा सकिन्छ होला भन्ने अर्थमा मान्छेले हल्का तरिकाले बुझ्छ। तर यस्तो होइन। जब हामी गुरुत्वाकर्षणको सिद्धान्तलाई स्वीकार गर्छौँ भने यो सिद्धान्तलाई पनि स्वीकार गर्नुपर्छ, बाध्यतावश यो कुरालाई स्वीकार गर्नै पर्छ। के हो भने गुरुत्वाकर्षणको सिद्धान्तले के सिकाउँछ भने आफ्नो पिण्ड एउटा पिण्ड एउटा पिण्डसँग एक आपसमा तानिएको अवस्थामा रहन्छ भनेर सिकाउँछ है। आफ्नो पिण्ड, पृथ्वीमा भएको कुनै पनि कुरा पृथ्वीको आफ्नो पिण्ड हो, यसमा झर्न, जस्तै उदाहरणको लागि चाहिँ मैले चाहिँ यो चस्मालाई यहाँबाट छोडिदिएँ भने जमिनमा खस्छ। यसको मतलब गुरुत्वाकर्षणको सिद्धान्तले के भन्छ भने यो चस्मा चाहिँ पृथ्वीबाटको हो, यो पृथ्वीको पदार्थ हो, यो पृथ्वीको वस्तुबाट बनेको हो, यो चाहिँ पृथ्वीको कुरा हो। त्यसले गर्दा यसको अंश चाहिँ पृथ्वी हो, यसलाई छोड्यो भने चाहिँ पृथ्वीमा झर्छ। किनभने आफ्नो अंश आफ्नो अंशसम्म एक आपसमा तानिएको अवस्थामा हुन्छ भन्छ गुरुत्वाकर्षणको सिद्धान्तले। त्यसो भए हामी याद गरौँ, हामीले चुलोमा बालेको आगो जहिले पनि उँभो जानु खोज्छ है, अनि हामी लाइटर बाल्यौँ भने जहिले पनि उँभो जान खोज्छ, अनि हामी कोही कोही बेला राँकोहरू बाल्यौँ भने पनि त्यो राँकोको आगो पनि उँभो जानु खोज्छ। त्यसो भए त्यो चाहिँ किन त? त्यो चाहिँ त्यसको अंश चाहिँ सूर्य हो, त्यसको अंश सूर्य हो। त्यसले गर्दा आफ्नो अंशसँग मिल्न जहिले पनि पिण्डहरू एक आपसमा आफ्नो अंशसँग मिल्न एक आपसमा तानिएको अवस्थामा हुन्छ भनेर गुरुत्वाकर्षणको सिद्धान्तले सिकाउँछ। अनि यो पनि पृथ्वीको पिण्ड हो, पृथ्वीबाट बनेको हो, पृथ्वीको वस्तु हो, यसलाई पनि छोड्यो भने आफ्नो पिण्डमा आफ्नो अंशमा यो पृथ्वीमा झर्छ। यहाँनिर परमेश्वरको वचनले यसलाई स्पष्टसँग बताउँछ है। यसको मतलब यो होइन कि विज्ञानले परमेश्वरको वचनलाई प्रमाणित गर्छ भन्ने कुरा चाहिँ होइन, पटक्कै यो कुरा चाहिँ विचारबाट निकालेर फ्यालिदिनुहोस्। तर परमेश्वरको वचनले चाहिँ विज्ञानलाई प्रमाणित गर्छ, किनभने विज्ञान जन्मिनुभन्दा अगाडि नै परमेश्वरको वचन जन्मिएको थियो। अनि यहाँनिर परमेश्वरको वचनले हामीलाई के भन्छ, म परमेश्वरको वचन पनि तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। परमेश्वरको वचनमा यो उत्पत्ति 2:7 पदमा है, उत्पत्ति 2:7 पदमा यसरी लेखेको छ, म पढ्दैछु। उत्पत्ति 2:7 पद म पढ्दैछु है। तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर परमेश्वरको वचनमा हामी पाउँछौँ। यहाँनिर मानिसको जीवनमा, मानिसको शरीरमा दुईवटा पदार्थ मिलेर बनेको भन्ने अर्थ लाग्छ। पहिलो नम्बर त परमेश्वरले भूमिको माटो उठाएर, यो पृथ्वीको माटो उठाएर चाहिँ हाम्रो शरीर बनाउनु भयो है, जो देह बनाउनु भयो, हाम्रो शरीर बनाउनु भयो, एउटा कुरा। अनि त्यो चाहिँ एउटा मूर्तिको रूपमा मात्रै बोलेन, चटपटाएन, त्यसमा जीवन थिएन। अनि त्यसलाई जीवन दिनको लागि, त्यसलाई बोल्न, चटपटाउन है, त्यसलाई जीवन दिनको लागि फेरि अर्को के वस्तु हाल्नुभयो, माथिबाट जीवनको सास। दुईवटा कुरा, एउटा यो पृथ्वीको पिण्ड हाम्रो शरीर र अर्को परमेश्वरबाटको श्वास है, अनि जीवनको श्वास। यो दुईवटा कुरा, यो जो जीवनको श्वास हो त्यो चाहिँ तपाईँहरू मेरो आत्मा हो। अनि यो चाहिँ गुरुत्वाकर्षणको सिद्धान्त अनुसार चाहिँ जब हामी मर्छौँ, जब यो शरीर र आत्माको बिचमा विभाजन हुन्छ, विभाजन हुँदाखेरि यिनीहरूले आफ्नो आफ्नो पिण्डको खोजी गर्छ। शरीर पृथ्वीको पिण्ड हो, पृथ्वीमै लड्छ है, यहीँ कुहिन्छ, तर आत्मा पृथ्वीको पिण्ड होइन, त्यो माथिबाटको हो, त्यो परमेश्वरको राज्यमा जान्छ। अनि आज यो गुरुत्वाकर्षणको सिद्धान्तलाई हुबहु स्वीकार गर्ने मानिसहरूले पनि यो आत्मा र शरीरको बिचको यो प्रतिक्रिया, क्रिया प्रतिक्रियालाई चाहिँ फेरि शङ्का गर्छ। यो चाहिँ शङ्का गर्नै नगरिकन स्वतः स्वीकार गर्न पर्ने कुरा हो। अनि यहाँनिर यहाँनिर मैले अलिकति तपाईँहरूलाई गुरुत्वाकर्षणको सिद्धान्तको बारेमा एकदमै थोरै मात्रै तपाईँहरूलाई मैले बताएँ। आज यो चाहिँ हामीलाई प्रष्ट थाहा हुन्छ। मैले अघि पनि सबै कुरा तपाईँहरूलाई बताइसकेको छु कि आफ्नो अंश आफ्नो अंशसँग मिल्न जहिले यो कुर्सीहरू एक आपसमा तानिएको अवस्थामा हुन्छ भन्छ गुरुत्वाकर्षणको सिद्धान्तले। अनि यो पृथ्वी पनि सूर्य र पृथ्वीको बिचमा पनि तानातानको अवस्थामा हुन्छ भन्छ, चन्द्रमा र पृथ्वीको बिचमा पनि तानातानको अवस्थामा हुन्छ भनेर भन्छ। किनभने यिनीहरू चाहिँ सबै पिण्डहरू हुन्, यिनीहरू चाहिँ सबै वस्तुहरू, पदार्थहरू हुन्। यहाँनिर परमेश्वरको वचनले हामीलाई एकदम राम्ररी बताउँछ। म अलिकति फेरि पनि तपाईँहरूलाई म परमेश्वरको वचनतिरै लान चाहन्छु। यहाँनिर लेखेको छ है, म पढ्दैछु। यहाँनिर उपदेशकको किताबमा म पढ्छु, उत्पत्तिको किताबमा पढ्दैछु। 3 अध्यायको 19 पदमा यसरी लेखेको छ। 3 अध्यायको 19 पद, माटोमा नफर्किन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि त माटैबाट त निकालिएको थिइस् र माटै होस् र माटैमा फर्किजानेछस्। है, परमेश्वरको वचनले हामीलाई ठोक्वा लगाएर भन्छ है, तिमीहरू मानिसहरू, मानवहरू माटोबाट बनिएका हौ र एक दिन त्यो माटैमा तिमीहरूको विलय हुनेछ, तिमीहरू एक दिन त्यो माटैमा जानेछौ भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। है, हामीलाई यो कुरा प्रष्ट थाहा छ कि हाम्रो यो देह, हाम्रो यो शरीर चाहिँ माटोबाट बनेको हो, यसको पिण्ड चाहिँ माटो हो, यसको अंश चाहिँ माटो हो। अनि एक दिन हामी जब हाम्रो आत्मा र शरीरको बिचमा सम्बन्ध विच्छेद हुन्छ, भन्नुको मतलब मृत्यु हुन्छ, त्यतिखेर चाहिँ यो शरीर चाहिँ माटोको पिण्ड भएकोले हामी माटोमा दफनाउँछौँ र माटोमा यो कुहिन्छ। तर जो जीवनको लागि जो परमेश्वरले माथिबाट दिनुभएको जो जीवनको श्वास छ, त्यो चाहिँ यो पृथ्वीको पिण्ड होइन, त्यो चाहिँ जहाँबाट आएको हो त्यहीँ नै जानेछ। है, जहाँबाट आएको, परमेश्वरबाट आएको हो, त्यो परमेश्वरबाट नै जानेछ। र त्यहाँनिर तपाईँ र मैले पृथ्वीमा के के काम गरेको छ त्यो सबै कुराको वकालत चाहिँ त्यसले त्यहाँ गरे गर्नेछ। त्यो चाहिँ न्यायालयमा पुग्नेछ। त्यो न्यायालय चाहिँ परमेश्वरको न्यायालयमा पुग्नेछ, किनभने त्यो चाहिँ परमेश्वरबाट नै हाम्रो जीवनमा आएको छ। त्यसले गर्दा यहाँनिर यो वचनले हामीलाई यो कुरा सिकाउँछ। त्यसै गरी फेरि अर्को पनि म पढ्दैछु। यो उपदेशकको पुस्तक 12 अध्यायको 7 पदमा यसरी लेखेको छ, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्किन अघि है, तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि, आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि, है, जहाँबाट आएको थियो त्यहाँ जान अघि, त्यहाँ जान अघि उहाँको नै सम्झना गर। परमेश्वरको वचनले भन्छ उहाँको नै सम्झना गर। किनभने हामीलाई यो दुईवटा कुराबाट परमेश्वरले हामीलाई सिर्जना गर्नुभएको छ। पहिलो नम्बर पृथ्वीको पिण्ड, पृथ्वीको वस्तु, पृथ्वीको पदार्थबाट, र दोस्रो नम्बर परमेश्वरतर्फको आत्माबाट। यो दुईवटा कुरा चाहिँ एकै ठाउँमा चाहिँ जाँदैन है, यो दुईवटा कुरा एकै ठाउँमा बस्दैन। अनि यो दुईवटा कुराको हामी जीवित हुन्जेल एक आपसमा हाम्रो शरीरमा यो मिलन भएर बस्छ। जब हाम्रो मृत्यु हुन्छ, यो आत्मा र शरीरको जब विभाजन हुन्छ, हामी जब मर्छौँ त्यतिखेर चाहिँ हाम्रो आफ्नो आफ्नो पिण्ड खोजाइ हुन्छ क्या। त्यतिखेर हाम्रो शरीरले आफ्नो पिण्ड खोज्छ जमिनमा र हाम्रो आत्माले आफ्नो पिण्ड खोज्छ परमेश्वरमा। त्यसले गर्दा त्यो दिन हामी परमेश्वरको राज्यमा जानै पर्छ, परमेश्वरको अगाडि हामी उभिनै पर्छ, परमेश्वरको न्यायालयमा हामीले वकालत गर्नै पर्छ, परमेश्वरको अगाडि हामीले पृथ्वीमा गरेका कुराहरू हाम्रो आत्माले त्यहाँ कहनै पर्छ। अनि त्यो दिन चाहिँ हाम्रो न्याय हुनेछ भनेर परमेश्वरको वचनले हामीलाई बताउँछ। यहाँनिर हामी हेर्छौँ है, अझै पनि एउटा म तपाईँहरूलाई परमेश्वरको वचन अझै एक दुईवटा पद पढेर सुनाउन चाहन्छु। यहाँनिर यसरी लेखेको छ, लुकाको किताब 23 अध्यायको 46 पदमा पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पिन्छु। है, यो परमेश्वरले आफ्नो आत्मा पृथ्वीलाई सुम्पिने कुरा गर्नु भएन, अर्थात् कब्रिस्तानमा दफन गर्छु भन्नु भएन। कब्रिस्तानमा दफन हुनको लागि त उहाँको शरीरबाट, पृथ्वीबाट बनेको शरीर थियो, त्यो पृथ्वीमा दफन हुन्थ्यो, तर त्यो आत्मा त माथिबाटको थियो।
त्यसले गर्दा परमेश्वरले, प्रभु येशूले पनि आफ्नो आत्मा माथि जिम्मा लगाउनु भयो। आज तपाईँ र मैले पनि कोही कोही बेला चाहिँ हामी कतिजना मान्छेले भनेको सुन्छौँ कि मृत्यु हुन्छ, मृत्यु हुँदाखेरि स्वर्ग नरकको कुरा त कल्पना मात्रै हो, हाम्रो आत्मा त जान्छ स्वर्ग जान्छ भन्ने कुरा त कल्पना मात्रै होला, हाम्रो शरीर चाहिँ माटोमा मर्छ अनि हाम्रो आत्मा चाहिँ यतै हावामा कता कता फिँजिन्छ बस्छ, हावामा फिँजिन्छ बस्छ भनेर चाहिँ हामी यस्तो खालको कुरा गरेको पनि हामी कति ठाउँमा सुन्छौँ। तर एउटा कुरा चाहिँ निश्चित के हो भने हाम्रो आत्मा परमेश्वरबाटको हो, परमेश्वरबाट आएको हो। यो पृथ्वीको पिण्ड होइन, पृथ्वीको वस्तु होइन। अनि यसले चाहिँ यो पृथ्वीमा हामीले पश्चाताप गरेर हाम्रो पापहरू धोएर प्रभु येशूको बलिदानलाई विश्वास गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो। हाम्रो आत्मा चाहिँ माटोमा अर्थात् पृथ्वीमा त कुहिँदैन, तर यदि हाम्रो पाप क्षमा भएको छैन भने, यदि हाम्रो उद्धार र मुक्ति भएको छैन भने, यदि हामीले साँचो तरिकाले परमेश्वरसँग पश्चाताप गरेर पापहरूलाई स्वीकार गरेर फ्याँकेका छैनौँ भने चाहिँ हाम्रो आत्मा माटैमा अर्थात् कब्रिस्तानमै कुहिएर बस्ने त होइन, तर यो पृथ्वीमै रहन्छ रुवाबासीमा है, पृथ्वीमै घुमेर रहन्छ रुवाबासीमा। किनभने त्यसले चाहिँ माथिबाट आएको हो, तर माथिबाटको कुरा स्वीकार गरेन भने चाहिँ त्यो पृथ्वीमै रहने हो, तर माटैमा दफन भएर बस्ने चाहिँ होइन। त्यो आत्मा तर्साउनेको आत्मा हुन्छ, भूत आत्मा हुन्छ, प्रेत आत्मा हुन्छ, रुँदै हिँड्ने आत्मा हुन्छ है। आत्मा चाहिँ आत्मै भएर बस्छ। तर आज तपाईँ र मैले हाम्रो पापहरूलाई स्वीकार गरेका छौँ भने, परमेश्वरको बलिदानलाई विश्वास गरेर हाम्रो पापलाई हामीले स्वीकार गरेका छौँ भने, हामीले उद्धार र मुक्ति परमेश्वर प्रभु येशूबाट पाएका छौँ भने हाम्रो आत्मा चाहिँ माथिबाटको त्यो माथि नै जानेछ र त्यो न्यायालयमा उभिनेछ, परमेश्वरको अगाडि त्यो उभिनेछ। अनि यहाँनिर यो कुरा चाहिँ एकदम राम्ररी परमेश्वरको वचनले हामीलाई सिकाउँछ। यहाँनिर पहिलो कोरिन्थीको किताबमा पनि है, पहिलो कोरिन्थीको किताबलाई पनि म पढ्दैछु। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हामी चाहिँ परमेश्वरको मन्दिर हो है, हामी परमेश्वरको मन्दिर हो, परमेश्वरको आत्मा चाहिँ हामीसँग बास गर्नुहुन्छ। अनि यो मन्दिर चाहिँ माटोबाट बनिएको छ है, अनि यो मन्दिर चाहिँ पृथ्वीको पिण्डबाट, पृथ्वीको वस्तुबाट बनिएको छ। अनि यसभित्रको जो आत्मा हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, त्यो चाहिँ माथिबाटको हो। त्यसले गर्दा हामी एक दिन यो पृथ्वीको पिण्डलाई पृथ्वीमै छोडेर हाम्रो आत्मालाई परमेश्वरको राज्यमा हामीले लानै पर्छ अर्थात् पठाउनुपर्छ या आफू जानुपर्छ है। अनि त्यो दिन चाहिँ हाम्रो सबै पृथ्वीमा हामीले के के गरेका छौँ त्यो सबै कुराको हामीले पाप क्षमा, हाम्रो पाप क्षमा भएको छ कि छैन, हामीले प्रभु येशूलाई स्वीकार गऱ्यौँ कि गरेनौँ, अनि प्रभु येशूको अगाडि बलिदानलाई हामीले स्वीकार गऱ्यौँ कि गरेनौँ, मान्यौँ कि मान्यौँ, हाम्रो उद्धार अनि मुक्ति भएको छ कि छैन, प्रभु येशूलाई मुक्तिदाता भनेर हामीले आफ्ना पापहरू स्वीकार गरेका छौँ कि छैनौँ, त्यो सबै कुराको लेखा चाहिँ त्यतिखेर त्यहाँ दिनुपर्नेछ। अनि त्यसले गर्दा आज तपाईँ र मैले विशेष गरेर आज कहीँ भन्न चाहेको कुरा चाहिँ यो हो कि हामी सबै मान्छेले, संसारको सबै मान्छेले थाहा पाएर होस् या थाहा नपाएर होस् है, यो विज्ञानको चमत्कारलाई सबैले स्वीकार गरेका छन्। त्यसमा पनि हुबहु प्रमाणित भएको विज्ञानको सिद्धान्त चाहिँ गुरुत्वाकर्षणको नियम नै हो। आज संसारमा यो गुरुत्वाकर्षणको नियममा टेकेर, यो फर्मुलामा टेकेर आज विज्ञानले चमत्कारपूर्ण कामहरू गरेको छ, जसलाई हामी पूर्ण रूपले विश्वास गर्छौँ। हामी त्यसमा कुनै पनि तर्कै गर्दैनौँ, स्वतः विश्वास गर्छौँ। तर त्यही नियम अन्तर्गत परमेश्वरले दिएको आत्मा हामीसँग छ अनि पृथ्वीको पिण्ड शरीर पनि हामीसँग छ। यो छुट्टिएको दिन चाहिँ पृथ्वीको पिण्ड चाहिँ पृथ्वीमै झर्छ अनि आत्मा चाहिँ स्वर्गमा जान्छ भन्ने कुरामा चाहिँ फेरि हामी शङ्का गर्छौँ है। अनि त्यही नियम हो, एउटै नियम हो है। त्यो गुरुत्वाकर्षणको नियम जुन हो, जुन गुरुत्वाकर्षणको नियमले आज विज्ञान प्रमाणित भएको छ, त्यही नियम हो परमेश्वरको राज्यमा तपाईँ र मेरो पनि। हाम्रो शरीर पृथ्वीको हो, भौतिक कुरा हो, यो पृथ्वीमै नष्ट हुनेछ, तर आत्मा माथिबाट गयो, त्यो आफ्नै अंशमा जानेछ है। हामीले अघि पनि मैले तपाईँहरूलाई उदाहरण बताइसकेको छु कि पृथ्वीको पिण्ड चाहिँ, यो पृथ्वीको पिण्ड यो झर्छ, मेरो चाहिँ आत्माबाट आत्मा चाहिँ बाहिर निस्केपछि म यहाँ खडा हुन सक्दिनँ, म पृथ्वीमा लड्छु, किनभने मेरो शरीर चाहिँ पृथ्वीको पिण्ड हो। अनि त्यस्तै गरी तपाईँले एउटा सलाई पार्नुहोस्, आगो चाहिँ उँभो जान खोज्छ, चुलोमा आगो बाल्नुहोस्, आगो उँभो जान खोज्छ, राँको बाल्नुहोस्, आगो उँभो जान खोज्छ। त्यसको मतलब चाहिँ त्यसको आगोको अंश चाहिँ सूर्य हो। आफ्नो अंशमा पुग्नको लागि ऊ जहिले पनि खोज्छ। अनि यो गुरुत्वाकर्षणको सिद्धान्त चाहिँ यसैमा आधारित छ, यो प्रमाणित छ। अनि यसैमा आधारित र यो प्रमाणित कुरा पनि यो हो कि तपाईँ र मलाई परमेश्वरले माटोको बनाउनु भयो, जो माटोको पिण्ड, अनि जीवनको सास फुकिदिनु भयो माथिबाटको। अनि त्यो चाहिँ एक दिन छुट्टा नाम भएको दिन माटोको पिण्ड माटैमा जान्छ, परमेश्वरबाट आएको आत्मा चाहिँ परमेश्वरको राज्यमा जान्छ। त्यसले गर्दाखेरि आज हामी जीवित हुँदा हाम्रो पापको उद्धार भएको छ कि छैन, सबैभन्दा मुख्य कुरा हो। अनि हाम्रो पाप क्षमा भएको छ कि छैन, हामीले प्रभु येशूबाट उद्धार र मुक्ति पाएका छौँ कि छैनौँ, यो सबैभन्दा ठुलो कुरा हो। किनभने भोलि एक दिन चाहिँ निश्चित छ हामी मर्नै पर्छ है। संसारमा सबै कुरा निश्चित छैन, सबै कुरा निश्चित छैन है। मेरो छोराछोरीहरू चाहिँ डाका हुन्छ कि विद्वान हुन्छ निश्चित छैन। मेरो आफ्नो मान्छेहरू चाहिँ है विद्वान हुन्छ कि मूर्ख हुन्छ निश्चित छैन, धनी हुन्छ कि कङ्गाल हुन्छ निश्चित छैन, कुनै कुरा निरोगी हुन्छ कि रोगी हुन्छ निश्चित छैन। तर एउटा कुरा निश्चित छ, मृत्यु है, मृत्यु निश्चित छ। त्यसले गर्दा मृत्यु निश्चित छ, जति निश्चित छ त्यति नै यो हाम्रो शरीर पृथ्वीको हो, यो पृथ्वीमा जान्छ र हाम्रो आत्मा माथिबाटको हो, माथि नै जान्छ। र माथि गएर आत्माको न्याय हुन्छ, त्यतिखेर चाहिँ पाप क्षमा भएको छ कि छैन त्यसको खोजी हुन्छ। अनि पाप क्षमा भएको छ भने उद्धार र मुक्ति हुन्छ, पाप क्षमा भएको छैन भने फेरि नरकको यात्रा सुरु हुन्छ। त्यसले गर्दाखेरि आज हामीले परमेश्वरको वचनबाट यो कुरा सिद्ध गर्न मैले चाहेँ। तपाईँहरूलाई कस्तो लागेको छ? यदि तपाईँहरूलाई यसमा केही जिज्ञासा, केही थप्नुपर्ने घटाउनु पर्ने कुराहरू है, मैले छोडेको कुराहरू, भुलेका कुराहरू, गल्ती केहीहरू छन् भने तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेरेर कमेन्टहरू पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूको कमेन्ट हेरेर मैले सुधार्नुपर्ने कुराहरू सुधार्न सक्छु। अनि तपाईँहरूले मेरो च्यानल हेरेर लाइक पनि गर्न सक्नुहुन्छ, किनभने जब म लाइकलाई देख्छु मलाई उत्साह पनि हुन्छ है, अनि उत्साह मिल्छ, म अझै राम्रो राम्रो भिडियोहरू तपाईँहरूको बिचमा आशिषित कुराहरू लिएर आउन सक्नेछु। अनि यदि तपाईँहरूलाई सेयर गर्न चाहनुहुन्छ भने परमेश्वरको वचन सबै मान्छेले सुन्नुपर्छ। कतिले नसुनिराखेको हुनसक्छ, तपाईँहरूले सेयर गर्नुभयो भने ती मानिसहरूले पनि सुन्छन्, उनीहरूका लागि पनि आशिष हुन्छ, तपाईँहरूको लागि पनि आशिष हुन्छ। यसरी यो सब्सक्राइब गरिदिनु भयो भने त म दिनदिनै तपाईँहरूको बिचमा राम्रा राम्रा भिडियोहरू हाल्छु, अनि त्यो भिडियो पहिलोचोटि तपाईँको हातमा आउँछ। त्यसले गर्दा म अनुरोध गर्छु है, सबै कुरा गरिदिनुहोस्, राम्ररी हेरिदिनुहोस्। कहाँ कहाँ अभाव छ, कहाँ कहाँ कमजोरी छ, यो सुधार्नको लागि पनि तपाईँहरूको कमेन्ट बक्समा राम्ररी तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष गरेको होस्। आजै नै हामीले यो कुराहरूलाई राम्ररी बुझेर परमेश्वरमा समर्पित जीवन जिउन सक्नको लागि परमेश्वरले हामीलाई अगुवाई गर्नुभएको होस्। धन्यवाद। जय मसीह।